साथीहरू, तपाईहरूलाई थाहै होला, अगस्त 20मा इन्डियामा रियलमी कम्पनीले रियलमी 5 र रियलमी 5 प्रो अफिसियल्ली एनाउन्स गरेको थियो र रियलमीको सिइओ माधव सेठको अनुसार सेप्टेम्बरको इन्डसम्म मिड रेन्ज सेगमेन्टको स्मार्टफोन रियलमी XT lunch गर्ने तयारी भइरहेको छ। अनि यो फोनमा तपाईँले सबैभन्दा पहिला 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ। अनि यसको साथमा यहाँ तपाईँले स्न्यापड्रागन 730को processor, in display fingerprint sensor र पपअप सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रियलमी XTको बारेमा, के कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आउनेछ। अनि यसको साथमा यहाँ तपाईँले क्वाड रियर क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईँले 6.5 इन्चको Full HD+ full view display पाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा एमोलेड प्यानल हुनेछ। अनि यसको साथमा यहाँ तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर र सेल्फीको लागि पपअप सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 730को प्रोसेसर, जुन चाहिँ हामीले योभन्दा पहिले रेडमी K20मा पाएका थियौँ। अनि यसको साथमा यहाँ तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट र धेरैजसो चान्सेस यो छ कि यो फोनमा तपाईँले रियलमीको आफ्नै ओएस यानि कि रियलमी ओएस पाउन सक्नुहुन्छ। अनि यदि यसको ऱ्याम भेरिएन्ट्सको कुरा गर्ने हो भने यहाँ तपाईँले पाउन सक्नुहुन्छ टु ऱ्याम भेरिएन्ट्स, 6 128 GB र 8 256 GB। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ क्वाड रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 64 मेगापिक्सलको र यहाँ तपाईँले स्यामसुङ GW1 sensor पाउन सक्नुहुन्छ। अनि यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रावाइड एङ्गल लेन्स, 5 मेगापिक्सलको एउटा टेलिफोटो लेन्स र 2 मेगापिक्सलको एउटा म्याक्रो लेन्स पाउन सक्नुहुन्छ। अनि यसको साथमा यदि यसको फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने यहाँ तपाईँले सेल्फीको लागि 25 मेगापिक्सल वा 16 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईँले पाउन सक्नुहुन्छ 4065 एमएचको ब्याट्री, जुन चाहिँ भुक फ्ल्यास चार्ज 3.0को साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईँले 3.5 mm audio jack र टाइप सी पोर्ट पनि पाउन सक्नुहुन्छ। अनि अब फाइनल्ली कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसको स्टार्टिङ प्राइस हुनेवाला छ भारतीय 18,999 रुपियाँ, यानि कि साथीहरू, एराउन्ड 32,000 नेपाली प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुन्छ स्न्यापड्रागन 730को प्रोसेसर। अनि यसको साथमा यहाँ तपाईँले इन्डियाको पहिलो क्वाड रियर क्यामेरा पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, हेर्दै जाने हो भने यो फोन डेफिनेटली 35,000को मुनिको प्राइसमा सबैभन्दा राम्रो फोन हुनेवाला छ। अनि यसको साथमा यदि यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने यो अफिसियल्ली कन्फर्म भएको छ कि यो फोन सेप्टेम्बरको लास्ट विकमा लन्च हुनेछ। त्यसैले साथीहरू, हेरौँ अब के कस्तो लिक्स निस्केर आउनेछ यसको रिगार्डिङ। यही नै थियो रियलमी XTको बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching. Good।